एउटा भ्यागुता कुवामा झर्छ र त्यो कुवामा झरेको भ्यागुतालाई देखेर त्यहाँ छेउछाउको सबै भ्यागुताहरू त्यो कुवाको छेउमा आउँछ। त्यो कुवा धेरै नै गहिरो हुन्छ। भ्यागुता बारम्बार त्यो कुवाबाट निक्लिनुको लागि उफ्रिबसेको हुन्छ। त्यो देखेर माथिबाट सबै भ्यागुताहरूले भन्छ, यो कुवा धेरै नै गहिरो छ, तँ उफ्रिनु सक्दैनस्, यहाँबाट निक्लिनु सक्दैनस्, अब तँ मर्नुपर्छ यहाँनिर, तँ निक्लिनु सक्दैनस् यहाँनिर भन्छ। तलबाट त्यो भ्यागुताले हेर्छ, तर पनि त्यो भ्यागुता बारम्बार जम्प गर्छ। अन्तमा गएर त्यो भ्यागुता त्यो कुवाबाट निक्लिन्छ र कुवाबाट निक्लेपछि त्यो भ्यागुतालाई भन्छ सबैले, तँ कसरी निक्लिस्, हामीले बारम्बार तँलाई भन्दै थिएँ तँ निक्लिनु सक्दैनस् भनेर। त्यो भ्यागुताले भन्छ, मैले केही पनि सुनेको थिइनँ तपाईँहरूको कुरा, किनकि म बहिरो छु, म कानै सुन्दिनँ भनेर। होइन, हामीले लाइफमा पनि बहिरो हुनु जरुरी छ। अहिलेको जमानामा सोसाइटीले के भन्छ, कतिले के भन्छ है, यदि हामी सक्सेस हुनु छ है, यदि हामीले आफूले आफूलाई अलग प्रुभ गर्नु छ यो संसारमा, यो दुनियाँमा भने हामी बहिरो हुनु जरुरी छ। बहिरो भएर सिर्फ आफ्नो काम के गर्दैछौ त्यसमा मात्रै लागि पर्नु जरुरी छ, होइन।